ल है नमस्ते साथीहरू, अहिले म भोजपुरको देउराली चोकमा छु। ठ्याक्कै बेलुकाको समयमा यहाँ मैले दिक्तेलमा एउटा सामान पठाउनु पर्ने थियो र यहाँ आएको। हाम्रो दिपेन भाइलाई, युट्युबर नै हो हाम्रो दिपेन भाइ पनि, उसले चाहिँ गोप्रो भर्खर किनेको छ हिरो 13 ब्ल्याक, र उसको गोप्रोको स्ट्यान्डहरू चाहिँ मैले दिक्तेल पठाइदिनु थियो, किनभने ऊ दिक्तेलमा गएको छ काम गर्नु। दिक्तेल जाने गाडी चाहिँ यही गाडी हो, यो बस रहेछ भोलि 7 बजे 7:30 बजे जाने। यही बसमा मैले दिपेन भाइको सामान पठाइदिएँ। देउराली चोकको यो सुन्दर दृश्य हाम्रो बिहानी क्लब लगायत यहाँको युवा साथीहरूले यहाँको सुन्दरतालाई चाहिँ एकदम उजागर गरिरहनु भएको छ। उहाँहरूलाई स्यालुट गरौँ एकचोटि। र यसरी नै म यो चार भन्ज्याङपट्टिबाट जानको लागि चाहिँ सट्ट यसरी जाने क्रममा यहाँ एउटा चिज भेटेँ क्या मैले आज। एकदम हाम्रो किराँती समुदायको लागि चाहिँ नभई नहुने चिज हो यो। यो पोप्खा भन्छ हाम्रो भाषामा। हाम्रो किराँती समुदायलाई अति अनिवार्य किराँती संस्कारमा त यो नभइकन हुँदै हुँदैन यो पोप्खा भन्ने चिज। पोप्खा बाेप्खा विभिन्न भाषाअनुसार फरक फरक छ यसको उच्चारण, तर नेपालीमा चाहिँ मर्चा भन्छ, अङ्ग्रेजीमा इस्ट के भन्छ यसलाई। के रहेछ भनेर यसो हेरेको, राम्रो राम्रो छ। दिदीले त यो त मर्चालाई चाहिँ पुरै बोरामा हाल्नु हुँदै रहेछ है। एक बोरा त यहाँ हालि नै सक्नुभयो, यो एक बोरा भइसक्यो। अझै यहाँ अब कति बोरा हो यो?
जम्मा जम्मी 7 बोरा।
7 बोरा छ यहाँ सुकाउनु भएको।
हजुर हजुर।
अब यसलाई कहाँ लगेर बेच्नु? हटियामा बिक्छ यहाँ?
भोजपुर बजार, दिक्तेल, हजुर, पन्धारे, पोखरे,
ए दिक्तेल पनि जान्छ? पानधारे, ओखरे बजार भनेको जहीँ जहीँ हटिया लाग्छ त्यहाँ लानुपर्ने रहेछ।
हजुर, छिनामाखु, अन्नपूर्ण सबै।
त्यता पनि जान्छ?
हजुर।
ए भोजपुरको सबै हटियामा पुग्ने मर्चा रहेछ यो। मर्चा भनेको सबैलाई थाहा हुनैपर्छ। यो चाहिँ तुङबा बनाउने, जाँड बनाउने, यस्तै त हो यसको काम भनेको। यो चाहिँ खास गरी यो फर्मेन्टेसन गर्ने काम गर्छ यसले उहरूलाई, हाम्रो जाँडहरू तुङबाहरू बनाउँदाखेरि खास गरी यो पिठोको हुन्छ। अब कोदोको पिठो र अन्य विभिन्न वनस्पति नै हुन्छ यसमा चाहिँ। यो वनस्पति लगाएर नै बनाउने हो। यो चाहिँ के को पिठो खास गरी के सेतो छ, अब के को हो पिठो चाहिँ? कहिलेदेखि व्यापार गर्नुभएको दिदी?
यो 9-10 वर्षै।
9-10 वर्षै भइसक्यो।
हजुर, आमा गर्नुहुन्छ, म त गर्दिनँ। म चाहिँ यहाँ पोका पारिदिने, सुकाइदिने।
ए सहयोगी, आमालाई सहयोग गर्नै पर्यो नि त।
हजुर हजुर, सहयोग गर्नैपर्छ, के गर्नु,
कतिको यो अनि व्यापार राम्रै नाफा हुन्छ?
अलिअलि हुन्छ।
अलिअलि व्यापारमा नाफा त हुनै पर्यो, थोर बहुत, धेरै त हुँदैन।
हजुर, अलिअलि हुन्छ। गाडी भाडा तिर्नै पऱ्यो, एक बोराको 300 तिर्नुपर्छ।
फुट्छ होला कतिपय होइन, तर यो धुलो पनि काम त लाग्छ होला।
हजुर, लाग्छ है, धुलो धुलो जोखेर बेच्नुपर्छ।
ए तलबाट पनि केजी सिस्टमले नै ल्याउने हो?
हजुर, खोइ कसरी पठाउनुहुन्छ थाहा छैन त्यो चाहिँ।
ए
आमाले पैसा चाहिँ अगाडि नै पठाइदिनुहुन्छ अनि सामान आउँछ।
सामान आउँछ अनि बेच्यो। बन्द चाहिँ कहाँ बन्दो रहेछ यो? यसकै बोरा हो यो?
हजुर
यो यसकै बोरा हो त?
हजुर, त्यहीबाट आउँछ। बन्नु चाहिँ कहाँबाट
यसकै बोरा हो भने त यहाँ लेखेको होला नि त कहाँ बनेको रहेछ भन्ने कुराहरू।
छैन, लेख्दैन।
यो त चामलको बोरा रहेछ नि, यो त के को यसको बोरा हुन्छ? चामल पो लेखिरहेछ।
बनाउनु हामी पैसा हाल्दा चाहिँ इटरीमा हाल्छौँ, इटरीबाटै बनिन्छ होला।
ए इटरीमा, इटरीबाट कहाँबाट व्यापारीले पठाइदिँदो रहेछ झेस यहाँ। तर विशाल हो यो पोप्खा त, राम राम, धेरै त थोरै त छैन त्यहाँ। यत्रो चाहिँ मैले कहिले देखेको थिइनँ, यत्रो मर्चा चाहिँ त्यही अनौठो लागेर मैले पनि खिचेको। लु धन्यवाद छ दिदीलाई।
हुन्छ भाइ।
अब हामीले यत्रो बेर हेरियो पोप्खा, हेरिएको थिएन, यत्रो चाहिँ हेरिएको थिएन पहिलोचोटि मैले।
यहाँ त अलिक थोरै पो त, नत्र त हामीलाई कति 9-10 बोरा, 11-12 बोरा पो आउँछ त कोही बेला।
यो अरू बेला योभन्दा बढी पनि सुकाउनुहुन्छ है?
हजुर, कतिले खोज्छ खिच्दै लान्छ, कतिले सोध्छ।
ए अरूले पनि लान्छ?
हजुर, कति।
ए तेरिका, मलाई पनि छक्कै लागेर खिचेको नि यो फोटो भिडियो।
हजुर,